नमस्ते सम्पूर्णमा, म सफल सिग्देल। आज हामी नवलपुर जिल्लाको घुमारी घाट भन्ने ठाउँमा घुम्न जाँदैछौँ।
जाँदैछौँ भनेको म पनि छु। हाम्रो यात्रा यत्तिकै ऱ्यान्डमली सुरु भएको छ घुमारी घाटको। घुमारी घाट यो कालीगण्डकी नदी जो मुक्तिनाथदेखि देवघाटसम्म एउटा पवित्र नदीको रूपमा कालीगण्डकीलाई लिने गरिन्छ। यो कालीगण्डकीको एउटा अद्भुत दृश्य जुन कालीगण्डकी फन्को लगाएर घुमेको छ र त्यहाँको किंवदन्ती कथाहरू सुन्दा चाहिँ हामी सबैलाई अचम्म लाग्छ। त्यस्तो ठाउँमा तपाईँहरूलाई आज हामी लिएर जाँदैछौँ। हामी पहिले कालीगण्डकी करिडोरको यात्रा गर्छौँ। हामी यहाँबाट करिब 15-20 किलोमिटर हामी तल गएपछि त्यो ठाउँ भेट्छौँ र तपाईँहरूलाई डिटेल कुराहरू अगाडि हामी बताउँछौँ।
हामी अहिले थोत्रेनीभन्दा अलिकति अगाडि आइसकेका छौँ। यहाँ पनि एउटा घुमाउने देखिन सकिन्छ। यी कालीगण्डकी यहाँ पुरै घुमेको छ, यही देख्न सक्छौँ।
यो तल दृश्यमा देखिरहेको कालीगण्डकीको घुमाउने घाट हो, घुमारी घाट योभन्दा तल छ। यसको पारीतिर जो अपोजिट साइडमा छ त्यो तनहुँ जिल्लाको घिरिङ गाउँपालिका हो भने यो जुन साइडबाट मैले खिचिरहेको छु यो चाहिँ बौद्धिकाली गाउँपालिका हो। डेढ गाउँ भन्ने ठाउँमा छु। यो जन्ती पहिरो भन्ने ठाउँ छ। यहाँ जन्ती पहिरोमा यो खतरा घुमेको कालीगण्डकी छ। योभन्दा तल अझै व्यापक रूपमा फराकिलो गरेर घुमेको छ। अब हामी त्यतातिर लाग्दैछौँ। अहिले म ठ्याक्कै कालीगण्डकी करिडोरको रोडमा उभिएको छु। यहाँबाट तल यो बाटो देख्नु भएको छ, बाइक बिसाको बाटो, यो चाहिँ घुमारी घाट जाने बाटो हो। यहाँबाट गैँडाकोट मात्र 65 किलोमिटर छ। तपाईँहरू गैँडाकोटबाट आउन चाहनुहुन्छ भने गैँडाकोट कालीगण्डकी चोकबाट 65 किलोमिटर कालीगण्डकी करिडोर हुँदै यहाँ आउन सक्नुहुन्छ भने यहाँबाट करिब यता 75-80 किलोमिटरमा हामी सिद्धार्थ राजमार्ग तानसेन पाल्पा हामी पुग्न सक्छौँ होइन, रामदी पुग्न सक्छौँ, रामदीको पिपल डाँडा। त्यही नै हो। अब यहाँबाट हामी लाग्दैछौँ। यहाँबाट यो अनाथ आश्रम रहेछ तल घुमारी घाट, यहाँ जाने बाटो भनेको छ। ल अब हामी दाजुभाइ लाग्दैछौँ। ल उति बिजोग छ।
घुमाएको
हजुर यता उता घुमेको।
घुमेको।
यो अब यता हाम्रो लेफ्ट साइडमा अहिले नदी छ होइन, अनि त्यहीँ बस्छ त्यहीँ रोक है, रोक है, यता अलि नदेखिने।
ए हुन्छ। हो।
यो लेफ्ट साइडमा नदी उत्तरतिर बगेको छ। अब यो उता पुगेर पुरै घुमेर अब यसको यता राइट साइडमा हाम्रो नदी आइसकेको छ। हिँड ल जाउँ। यो लेफ्टमा भएको नदी अब यहीँ तल यहाँ यता छ राइट साइड पुरै यो फन्को लगा।
छेउछेउ हिँडे जस्तो भयो। सफल भाइ, के हेरिरहेछौ?
हजुर, मैले यहाँ यस्तो हेरिरहेको के, यो नदी यस्तरी घुम्या छ, यहाँ यत्रो सानो छ, लगभग 5-6 मिटर मात्रै छ यहाँ। यो नदी चाहिँ सिधै नगएर यताबाट कति 2-4 किलोमिटरै घुमेर फेरि यहीँ आएको छ क्या। यो कसरी आयो, किन आयो भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु। हजुरलाई के लाग्छ?
यो नदी यहाँबाट सिधै यहाँ नकटेर होइन उताबाट घुमेर किन आयो भन्ने क्वेसन हो है।
हजुर हो।
है तेरिका थाहा छैन।
अह,
अब किन यो घुम्यो भन्ने कुरा मलाई पनि एक्ज्याक्ट थाहा भएको कुरा त होइन होइन, तर पहिला शास्त्रहरूमा, धार्मिक ग्रन्थहरूमा, किताबहरूमा लेखिया छ भनेर यहाँका यो क्षेत्रका विद्वान पण्डितहरूले भन्ने कुरा के हो भन्दा कृष्णगङ्गा कालीगण्डकी जुन दामोदर कुण्डबाट सुरु हुन्छ, मुक्तिनाथबाट सुरु हुन्छ, त्यहाँबाट बग्दै आउँदाखेरि सुरुको अवस्थामा यो तनहुँ जिल्लाको घिरिङ गाउँपालिका पारिपट्टि र नवलपुर जिल्लाको बुलिङटार नगरपालिका, बुलिङटार गाउँपालिका वडा नम्बर 6 यो ठाउँ घुमारी घाट भन्ने ठाउँमा आइपुग्दाखेरि कालीगण्डकीको सुत्केरी गाईसँग यहाँ भेट भयो अरे। सुत्केरी गाईलाई काली नदीले, कालीगण्डकीले म आउँदैछु, म अब यहाँबाट जानु पर्यो, मेरो बाटो छोड्नुहोस् भन्दाखेरि गाईले, गौमाताले म सुत्केरी छु, म हिँड्न सक्दिनँ भनेपछि कालीगण्डकी नदी चाहिँ उताबाट पुरै फन्को लिएर, एक फन्को लिएर यहाँबाट घुमेको भन्ने एउटा किम्बदन्ती भनौँ यसलाई। अब यो प्रमाणित भइसकेको कुरा होइन, किम्बदन्ती चाहिँ हामी त्यस्तो प्राप्त गर्दछौँ। अब यो विषयमा के हो, तपाईँहरूलाई केही नौलो कुरा थाहा छ भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
हामी चाहिँ आज यो नवलपुरको घुमारी घाट भन्ने ठाउँ घुम्न आएको। यहाँ चाहिँ यो सिंहको प्रतिमाभित्र चाहिँ एउटा गुफा जस्तो रहेछ। हामी यहाँ गुफाभित्र छिरेर हेर्न जाँदैछौँ कतिको ठुलो छ गुफा भन्ने कुरा।
छिरौँ छिरौँ।
अलि यसरी जानु पर्यो।
ल।
गुफाभित्र सर्प नभए
छैन छैन,
राम्रो रहेछ गुफा त,
हिँड्नु
लास्टै ठुलो रहेछ।
हिँड्नु, केही हुन्न। ल रोक्न होला। ल।
बाहिरबाट भित्र छिरिसक्दा यस्तो छ,
भित्र चाहिँ शिवलिङ्ग रहेछ एउटा,
निहुरिएर जानुपर्ने रहेछ।
शीतल हुँदो रहेछ।
आनन्द छ क्या।
माथितिर
सिंहको मुखबाट निस्किँदै त्यहाँ बसेर फोटो खिच्न चाहिँ भन्ने छ।
छोटो गुफा छ तर यो पनि रोमाञ्चकारी छ। ल, भगवानका अनेक अवतारहरू हुन्छन्। अब यस्ता गुफाहरूलाई हयग्रीव अवतार बनाउने, विभिन्न जनावरहरूको स्वरूप बनाएर त्यसको मुखबाट छिर्ने र भित्र गुफा अवलोकन गर्ने नेपालमा न्यू ट्रेन्ड सुरु भएको छ। यो हयग्रीव अवतार हो, जनावरको विभिन्न अवतारहरू देवताका। अब यहाँ चाहिँ सिंहको प्रतिमा छ। खास गरी सिंहलाई दुर्गाको वाहनको रूपमा हामी बाघलाई सिंहलाई त्यसरी पूजा गर्ने गर्छौँ। यतापट्टि हाम्रो छ शिवलिङ्गहरू। शिवलिङ्गहरूलाई यहाँ सौजन्य गर्ने मान्छेहरूको नामावलीसहित मजाले टाँसिएको छ। ककसको स्मृतिमा बनाएको हो त्यो हो। हामी अहिले यो दुईजना यहाँ बसिरहेको पाटो चाहिँ यो नदीले पुरै फन्को लाएर बिचमा रहेको यो भूभाग हो, बिचको भूभाग हो। अब जे होस् यहाँको इन्भाइरोमेन्ट भाइब्स हामीले धेरै नै इन्जोय गरिरहेछौँ। यहाँनिर आमा आश्रम पनि सञ्चालित छ। बुलिङटार छ, घुमारी घाट, नवलपरासी, हरिहर धार्मिक सेवा प्रतिष्ठान नेपाल भनेर रहेको छ। घुमारी घाटमा निर्माणाधीन क्रममा रहेको राधा कृष्ण मन्दिर छ। खास गरी कालीगण्डकीलाई वैष्णव सम्प्रदायका धर्मावलम्बीहरूले, हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको अवतारको रूपमा, शिलाको अवतारको रूपमा शालिग्रामलाई पुज्ने गर्दछन्। यो फरक डिजाइनमा बनाउन लागि मन्दिर छ यहाँ। यो निर्माणाधीन क्रममै छ, सकिसकेको छ जस्तो लागेन मलाई। यसलाई एउटा प्राचीन पुरानो शैलीको बनाउन खोजे जस्तो यहाँ देखिन्छ होइन। ढोकाहरूको डिजाइन अनि माथिको त्यो डिजाइन काठकै ढोका परेको भएको छ। यो बुट्टाहरू यहाँ भगवान कृष्णको मुरली बजाएको वाला मूर्ति कुदिएको छ। यहाँ चाहिँ गाईसहित कृष्ण र रुक्मिणी हो कि राधा हो, एकजना हो पक्का। यस्तो छ यहाँ घाम, सूर्य र चन्द्रमा, सूर्य सूर्य नै हो। यस्तो विभिन्न आकृतिहरू मजाले कुदेर बनाइएको छ। यो इँटाहरू पनि मा पनि आर्ट दिन खोजिएको छ। यद्यपि यो निर्माण सम्पन्न भइसकेको छैन।
ल घुमारी घाटका नानीहरू होइन हो, बाउ पनि हो। तिमीहरूलाई एउटा कुरो थाहा छ? यो नदी चाहिँ उताबाट बग्दै आएर यहाँबाट सिधा यता नकटेर यताबाट किन घुम्यो होला भन्ने थाहा छ? कसलाई थाहा छ?
भन्न।
सबैलाई थाहा छ? ल भन त।
एउटाले भन, जसले राम्रोसँग भन्छ
भन तिमीले।
ल भन, जसले भन्यो नि हुन्छ। ल भन। केही हुँदैन, भन न भन। उनलाई पठाउँछ, अर्को मान्छेलाई पठाउँछ।
ऊ त्यो मन्दिरबाट तलबाट ऊ भएर हो कि त्यो यस्तो तारले छेकेर अनि त्यहाँ गाईको एउटा ऊ थियो, गाईको छाप थियो, अनि त्यो गाईको चाहिँ गाईले रोकेको भन्छन् कि अरे। अब यताबाट अनि यता त्यो पारले छेकेर यताबाट फुटेर गयो।
गाईले छेकेको भन्छन्, त्यहाँ गाईको छाप पनि छ,
हजुर, पहिला थियो कि अहिले छ छैन
हेर्न जानु मिल्छ अहिले।
मिल्छ।
यहाँनिर यस्तो एउटा नदी बगेको जस्तो खाल्टो पनि छ, चट्टानभित्रैसम्म छ यो यहाँनिर। त्यसपछि यहाँ मन्दिरमा गाईको कामधेनु गाईको छाप हो,
पैसा थियो कहिले कहिले भन्नु माथि हेर्छ।
यस्तो यो गाईको छाप पनि यहाँ हामी
म देखाएँ यता कता थियो कि यहीँ हो क्या।
गाईकै छाप छ होइन त।
यता पनि।
ल यहाँ चाहिँ हामी त्यो कामधेनु गाईको छाप पनि यो ठाउँमा देख्न सक्छौँ। यो ठाउँ चाहिँ ठ्याक्कै यताबाट नदी आएको छ अनि यतापट्टि यहाँ नदी छ। यो यहाँबाट नगएर यताबाट पुरै घुमेको छ।
नमस्कार, म रामचन्द्र लामिछाने। म यो कामधेनु गोपीठ घुम्ने धाम विकास समितिको म सल्लाहकार। यो बुलिङटार गाउँपालिका वडा नम्बर 6 घुमारीमा एउटा यो घुमारी देवकुम्भ नदीले घुमेर एउटा देवकुम्भ बनेको छ र यहाँ किंवदन्ती अनुसार पहिलेदेखि यहाँ दाहिने शङ्ख रातिको 4 बजे दाहिने शङ्ख बज्छ भनेर हाम्रा बुढा पाकाहरू भन्नुहुन्थ्यो र यही कामधेनु गाईको पाइला र माउ र बाछीको पाइला अङ्कित अहिले पनि हाम्रो 2042 सालमा हामीले एउटा मन्दिर निर्माण गरेर त्यो मन्दिरभित्र त्यो गाईको पाइला अहिले पनि हामीले अङ्कित भएको देख्न पाउँछौँ। र घुमारी टारमा यो एउटा भगवानको वास्तविक एउटा देवकुम्भ नै हो भन्ने एउटा हामी सबैलाई लागेको छ। र यो घुमारी एउटा अचम्मैको छ। किंवदन्ती अनुसार घुमारी यो टारमा कामधेनु गाई ब्याएर बसेकिन् र नदी बगेर आउँदाखेरि कामधेनु गाई उनी कराइन् र कराउँदाखेरि नदीले यो गाईलाई बगाउन हुन्न भनेर नदीले घुमारीलाई घेरेर अनि गएको एउटा किंवदन्ती छ। र यसको भौगोलिक हेर्दा पनि त्यस्तै छ। र हाम्रो जुन घाँटी हो, घाँटीमा करिब 40-50 मिटरको फरक मात्रामा नदीले घुमिएकी छन्। यसले गर्दाखेरि पनि यो घुमारीलाई वास्तवमा यो घुमारी साँच्चै नै एउटा धार्मिक स्थल हो, पर्यटक स्थल हो भन्नेमा हामी सबै आशावादी छौँ। हस् त, धन्यवाद।
आजको यो घुमारी घाटको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यो ठाउँसम्म आइपुग्नका लागि तपाईँहरू गैँडाकोटदेखि 65 किलोमिटर कालीगण्डकी करिडोर यात्रा गर्नुपर्ने हुन्छ। गैँडाकोट, नवलपुर, त्यसपछि नारायणघाटदेखि भने यताबाट तपाईँको सिद्धार्थ राजमार्ग जुन पोखरादेखि सुनौलीको सिद्धार्थ राजमार्गको रामदी छ, त्यहाँबाट पनि त्यस्तै 70-75 किलोमिटर यात्रा गरेर कालीगण्डकी करिडोरकै पिच बाटो यात्रा गरेर तपाईँहरू यो पुण्य भूमिमा आफ्नो पाइला राख्न सक्नुहुन्छ र आफूलाई आध्यात्मिक रूपले शान्त बनाउन सक्नुहुन्छ। वातावरण एकदम रमाइलो छ, नदीले पुरै घेरेको छ र प्राकृतिक बनावट सँगसँगै यसको पर्यावरणीय आफ्नै महत्त्व छ, अस्तित्व छ र धार्मिक महत्त्व अझ यसको विशेष रहेको छ। यो भिडियो अहिलेलाई म यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि क्यामेराम्यान हाम्रो सफल भाइसहित म राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.